हजुर कता त सर्प समात्नु पर्यो हामी?
समात्नु पर्ने समातिसक्यो नि।
होइन, कत्रो रहेछ कि?
हामी।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले रातिको कति बजिरहेको छ?
अहिले 8:20।
अहिले 9:21 भएको छ र अहिले हामी कुन ठाउँमा छौँ?
रामनगर। रामनगर मेरा।
ठोरीको रामनगर भन्ने ठाउँमा छौँ। यहाँनिर चाहिँ अहिले रातिको समयमा चाहिँ किङ् कोब्रा सर्प आयो भनेर चाहिँ मलाई चाहिँ फोन गर्नुभएको थियो उहाँ प्रहरी सरले, र फोन गर्ने बित्तिकै तुरुन्तै म चाहिँ सिमराबाट हिँडेँ र यहाँनिर चाहिँ अहिले चाहिँ किङ् कोब्रा सर्पको चाहिँ रेस्क्यु गर्न आएका छौँ। अब हेरौँ सर्प कस्तो ठाउँमा रहेको छ र यो सर्पलाई चाहिँ हामी समातेर मानव बस्तीभन्दा पर लगेर चाहिँ यसको उचित वासस्थानमा चाहिँ छोड्नेछौँ, जहाँ चाहिँ सर्पको पनि ज्यान बचोस् र मान्छेको पनि ज्यान बचोस्, त्यस्तो ठाउँमा चाहिँ लगेर चाहिँ यसलाई छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब म चाहिँ ढिलो नगरिकन सर्प समाउन चाहिँ गइरहेको छु। अगाडि नबस्दिनँ है कोही पनि। कहाँनिर छ सर्प?
नमस्कार, त्यहाँनिर छ।
ए अँ ठुलै छ ल। अब यो त भयङ्कर ठुलो रहेछ।
यो भयङ्कर ठुलो, अस्ति तपाईँले समात्दा ठुलो।
र सर्प चाहिँ हेर्नु होला मेरो हातमा आइसकेको छ। यसको चाहिँ पुच्छर हेर्नु होला कस्तो छ। हो, किङ् कोब्रा सर्प हो। हेर्नु होला यो सर्प चाहिँ मेरो हातमा आइसकेको छ र अहिले म पर्साको ठोरी भन्ने ठाउँमा छु। तपाईँहरू हट्नु है, तपाईँहरू हट्नु, सर्प आयो। अहिले चाहिँ मैले कुनै पनि किसिमको इक्विपमेन्टहरू रेडी गरेको छैन, त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ छोडिदिइरहेको छु। पहिला चाहिँ म इक्विपमेन्टहरू चाहिँ रेडी गर्छु, त्यसपछि यसलाई चाहिँ बल्ल झोलामा हाल्छु। सुन्नु न, तपाईँहरू हट्नु न।
कोब्रा हो, यसले हान्यो भने 20 मिनट बाँच्दैन।
ओ प्रहरी सर यहाँ सुन्नु न, अब मान्छेहरू अलिकति पछाडि बस्दिनु पऱ्यो क्या। तिमी यता आऊ त, यता आऊ त। मैले चाहिँ अहिले इक्विपमेन्टहरू रेडी गरेको छैन, त्यही भएर मलाई चाहिँ अलिकति एकजनाले हेल्प गरिदिनु पऱ्यो। प्रहरी सर यता आउनु न। त्यो टर्च र ऊ राखेर यो पुच्छर एकछिन समातेर राखिदिनु न।
सर्प भर्खर उद्धार गर्नु आइपुग्यो। उद्धार गर्दैछ।
उतातिर नजानु है, सर्प उता गएको छ। एकछिन पुच्छर समातेर राख्नु, नछोड्नु होला है। दुई हातले, दुई हात होइन, आउँदैन आउँदैन, म छु, म यिनीहरू नजिकै छु म है, डराउनु पर्दैन है।
अनि आएपछि
तपाईँ नडराउनु है, म छु यिनीहरू। तपाईँहरू हट्दिनु नि त्यहाँबाट यता आउनु यार।
मैले तानेर हेरेको छु। पछाडि तानेको मैले देखाएको छु। यहाँ चाहिँ फेरि फलात्तै पुच्छर
म चाहिँ इक्विपमेन्ट रेडी गरिरहेको छु भनेदेखि प्रहरी सरले चाहिँ सर्पको पुच्छर समातेर बस्नुभएको छ।
सधैँ आउँछ, मैले तानेको छु। त्यो छालेछ।
र अहिले रातिको समय छ, हामी चाहिँ आउँदा आउँदै ढिलो भयो र इक्विपमेन्टहरू रेडी गर्नुभन्दा अगाडि नै सर्प चाहिँ हिँड्न थाल्यो, त्यही भएर चाहिँ।
हो, अगाडि बढाउनु, नडराइकन केही गर्दैन। स्वात्तै स्वात्तै छालैसँग आउँछ, मैले तानेर हेरेको थिएँ एकपल्ट। यहाँ चाहिँ अब कसले भन्छ कोब्रा होइन होइन भन्दै यहाँ हेरेर बोलेको बेलामा है।
ल मेरो चाहिँ अब झोला रेडी भइसकेको छु। म चाहिँ अब सर्पलाई चाहिँ झोलाभित्र हाल्न गइरहेको छु।
यहीँ।
भिडियो बनाउनु अफिसको मोबाइलमा।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, उहाँ प्रहरी, नेपाल प्रहरी सरले चाहिँ सर्पको चाहिँ पुच्छर समातेर बसिरहनु भएको छ। सर, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
हल्का डर पनि लागिरहेछ, तर रमाइलो फिल भइरहेछ अहिले।
र अब म चाहिँ यो सर्पलाई चाहिँ यता निकाल्न गइरहेको छु।
सुन्नु, तपाईँहरू यता आइदिनु न, यता क्या भाइ, उता उता गइदिनु न, यो साइडमा के। यता सर्प आउँछ, तपाईँहरू यता गइदिनु न, यता यता यो साइडमा आइदिनु है, यो साइडमा सर्प यता आउँछ है। सर्प चाहिँ एकदमै ठुलो छ। छोड्नु त, छोड्नु त। तपाईँहरू हट्नु है, त्यहाँबाट भाग्नु न, उता आइरहेछ सर्प। तपाईँहरू अलिक पछाडि पछाडि बस्नु है। यो सर्प चाहिँ उतातिर गइरहेको छ। ल अलि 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 पर, अलि पर बस, अलि पर। तपाईँहरू अलिक पछाडि पछाडि बस्नु है, भनेको मान्नु। अहिले यसले मुखबाट विषहरू पनि फाल्न सक्छ। भाग्नु भाग्नु। हेर्नु होला, यो चाहिँ किङ् कोब्रा सर्प हो र अहिले चाहिँ भर्खरै गर्मी महिना सुरु भइरहेको छ र यसको रङ चाहिँ अहिले चाहिँ खैरो कलरको छ। र यसको चाहिँ जिउ खैरो भए पनि यसको पुच्छर चाहिँ कालै हुन्छ है। त्यो उ गर न अलि। अब यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। अब तपाईँहरूले सर्प देखिहाल्नु भयो है। अब यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। यसको एकचोटि टाउको हेर्नु होला कस्तो छ। अब यसलाई चाहिँ म झोलामा हाल्न गइरहेको छु। ल हेर्नु यहाँ, यसले चाहिँ विष निकालिसकेको छ र यसलाई अब हाल्न गइरहेको छु झोलामा। जा।
ताली बजाइदेऊ।
खै यो 7 किलोभन्दा माथि होला। मसँग त छैन, बिग्रेको छ मेरो।
हजुर कता पछि समात्नु पर्यो हामी?
समात्नु पर्ने समातिसक्यो नि।
होइन, कत्रो रहेछ कि?
दामी। ल सर, धेरै खुसी लाग्छ तपाईँ एक कलमा आइदिनुहुन्छ।
हजुर,
पनि उनको घर छेउमा म।
त्यसले झोलाभित्रबाट पनि टोक्छ है। दर्शकबिनहरू, तपाईँले चाहिँ देखिहाल्नुभयो, गाउँमा आएको किङ् कोब्रा सर्पलाई चाहिँ हामीले चाहिँ समातिसकेका छौँ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ, जहाँ चाहिँ सर्पको पनि ज्यान बचोस् र मान्छेको पनि ज्यान बचोस्, त्यस्तो ठाउँमा चाहिँ लगेर चाहिँ हामी सर्पलाई छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।